झापा इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति सार्वजनिक भएको छ। यो भिडियोमा कहिले आउँदैछ, कति बजे आउँदैछ र यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ त त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। सबैभन्दा पहिला कुरा गरौँ यो आइपिओ पर्ने सम्भावना कतिको रहेको छ भन्ने बारेमा। यो आइपिओमा टोटल 20,07,142 जनाले आवेदन दिएको थियो भने यो आइपिओ पर्ने भनेको मात्र 47,333 जनालाई पर्नेछ र बाँकी रहेको 19,59,809 जनाको हात भने खाली हुनेछ। मागभन्दा धेरै बढी किताको लागि आवेदन परेकोले गर्दाखेरि लकी ड्रको थ्रुबाट चाहिँ यसको बाँडफाँड हुनेछ र बाँडफाँड भनेको भोलि असोज 8 गते बुधबार बिहान 9 बजे हुनेछ। सो भोलि यसको रिजल्ट आउँदैछ। जसले आइपिओ भर्नुभएको छ र यो भिडियो हेर्नुहुने सबैजनालाई बेस्ट अफ लक, तपाईँहरूको आइपिओ परोस् र यो आइपिओ पर्नको लागि चाहिँ भाग्यमै भर पर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई यो आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा ओम लेख्दै गर्नुहोला। यस्तै खाले अपडेटहरू भिडियोहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।